Hello hello hello, welcome back to my channel. म हुँ सोनाज। आज मैले हजुरहरूको लागि यस्तो एउटा गजबको टिप्स लिएर आएको छु कि हजुरहरू चाहनुहुन्न आफ्नो स्किन ग्लास जस्तो चम्कियोस्, आफ्नो स्किनको सारा गन्दगी दूर होस्, आफ्नो स्किनको हर समस्याहरू दूर होस्, चाया पोतो, पिम्पल्स, सनटेन, सनबर्न, कुनै पनि दाग, रिङ्कल्स सब दूर भएपछि हाम्रो स्किन के हुन्छ, एउटा चमक आउँछ, हाम्रो स्किन टाइट हुन्छ र हाम्रो स्किन कस्तो हुन्छ, ग्लास जस्तो चम्किने गर्छ। र यो ग्लास जस्तो स्किन हर कसैको चाहत हुन्छ, हर कसैमा यो ग्लास जस्तो स्किन होस्, मेरो पनि अरूको जस्तो स्किन होस्, जसको ग्लास स्किन जस्तो स्किन देखेपछि आफूलाई चाहत हुन्छ कि हुँदैन भन्नुहोस्, हुन्छ नि। र त्यो त्यसै हुँदैन, हामीहरूले मेहनत अलिकति गर्नुपर्छ, हामीहरूले केयर गर्नुपर्छ। र त्यो कसरी हामीहरूले गर्नुपर्छ, होम रेमेडीद्वारै, DIY द्वारै हामीहरूले यी सब पाउने गर्छौँ। हामीहरूलाई बाहिर छुट्नु पर्दैन, महँगो क्रिम लगाउनु पर्दैन, महँगो सिरम लिनु पर्दैन, सिर्फ हामीहरूले घरकै इन्ग्रेडियन्ट्सले यति राम्रो चमक पाउँछौँ, यति राम्रो ग्लो आउनेछ, नेचुरल ग्लो जो हामीहरूको चाहत हुन्छ। नेचुरल ग्लोमा के हुन्छ, हाम्रो कुनै दाग हुँदैन, रिङ्कल्स हुँदैन, अनुहार टाइट हुन्छ, हाम्रो चाया पोतो छैन, केही छैन, सनबर्न, सनटेन नथिङ, केही पनि छैन। त्यो हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, स्किनमा हमेसा नेचुरल ग्लो बनिबस्नेछ। र त्यसको लागि मेहनत पनि छ। र आउनुहोस्, कसरी गर्नुपर्छ, कसरी बनाउनुपर्छ, कसरी मेहनत गरेर हामीहरूले स्किन चम्काउन सक्छौँ। मैले खानेको बारेमा नि भने, के खानुपर्छ हामीहरूको स्किन हेल्दी राख्नको लागि, के लगाउनुपर्छ, कसरी मसाज गर्नुपर्छ, पेक कति दिन लगाउनुपर्छ, सब डिटेल्स मैले हजुरहरूलाई दिइसकेको छु। र आज पनि म ल्याउँदैछु, आज म नयाँ एउटा घरेलु टिप्स ल्याउँदैछु। मैले आजसम्म हजुरहरूसँग सेयर गरेको छुइनँ र आज सेयर गर्दैछु। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, मिस नगर्नुहोस्, किनकि मिस गर्नुभयो त हजुरहरूको लस। र म सबभन्दा पहिला सुरु गर्नेछु। हजुरहरूलाई थाहै छ फ्ल्याक्स सिड्सको गुण। फ्ल्याक्स सिड्सको मतलब त फ्ल्याक्स सिड्स आलस जो हजुरहरू चिन्नुहुन्छ, त्यो आलस त हामीहरू खाने गर्छौँ र आलसले हामीहरूको स्किनमा लगायौँ भने हाम्रो स्किनमा धेरै टाइपको बेनिफिट्सहरू पुर्याउँछ। हाम्रो स्किनको सबभन्दा पहिला त चाउरीलाई रिमुभ गर्न धेरै मद्दत गर्छ, पिगमेन्टेसन, कुनै पनि दाग सब हटाउन मद्दत गर्छ। साथै हाम्रो सनबर्न, सनटेनलाई पनि हटाउँछ र हाम्रो स्किनलाई इलास्टिन जस्तो बनाउँछ, यति मजाको बनाउँछ, यति सफ्ट बनाउँछ। कुनै कुनै कसै कसैको स्किनहरू कस्तो हुन्छ भने यसरी तानेपछि कस्तो मजाले आउँछ नि त्यो इलास्टिन, त्यो इलास्टिन तोरी गर्छ हाम्रो स्किनमा, बहुत राम्रो काम गर्छ आलसले। र कसरी लगाउने, आलसलाई पहिला मैले मजाले धोएर, बाहिरबाट किनेपछि हजुरहरू धुनुहोस्, धोएर सुकाउनुहोस्, सुकाएर ग्राइन्ड गर्नुहोस्, मजाले सुकाउनुहोस् त्यसलाई, ज्यादा भिजाएर नराख्नुहोस्, लोड लोड हुन्छ। हल्का धुनुभयो, धोएर अनि मजाले सुकाउनु, सुकेपछि त्यसलाई ग्राइन्ड गर्नु। ग्राइन्ड गरेर जो पाउडर हुन्छ, हेर्नुहोस् मैले पाउडर बनाएर राखेको छु। र अब म यसलाई लिनेछु 1 चम्मच आलसको पाउडर, जो फ्ल्याक्स सिड्स पाउडर। बहुत राम्रो काम गर्छ हाम्रो ड्राई स्किनको लागि त बहुतै फाइदा पुर्याउँछ। जसको ड्राई स्किन छ यो ल्याएर लगाउने गर्नुहोस् र खाने पनि गर्नुहोस्। खाँदाखेरि के हुन्छ, यसरी ड्राई गरेर यसलाई पहिला भुन्नुहोस्, हल्का रोस्ट गर्नुहोस् हल्का, त्यसपछि ग्राइन्ड गरेर राख्नुहोस्। बिहान खाली पेटमा खाने गर्नुहोस् 1 चम्मच पानीमा मिसाएर, नभए राति पानीमा भिजाएर राख्नुहोस्, बिहान खानुहोस्। बहुत राम्रो काम गर्छ हाम्रो स्किनको लागि। अब यसमा मैले लिनेछु, यसको त मैले गुणागुण भनिहालेँ। अब म लिनेछु अलिकति हर्दी। आज म लिँदैछु वाइल्ड हर्दी होइन, कस्तुरी हल्दी होइन, किचनकै हल्दी लिँदैछु र बहुत कम, अलिकति हेर्नुहोस्, एकदमै अलिकति। हल्दीले हाम्रो स्किनलाई, हर्दीले यो जो बेसारले हाम्रो स्किनलाई फेयर बनाउन मद्दत गर्छ, एन्टिसेप्टिकको काम गर्छ। हाम्रो स्किनमा यो जो काटेको दाग छ, कुनै दाग छ, त्यस्तोलाई पनि बहुत जल्दी रिमुभ गर्न मद्दत गर्छ हर्दीले। अब हामी लिनेछौँ बहुत सस्ता 5 रुपियाँ 10 रुपियाँमा पाउने ढेल्ला हो। त्यो ढेल्लालाई पाउडर गर्नुहोस्। त्यो ढेल्ला हो फिटकिरी। फिटकिरीलाई पाउडर गरेर राख्नुहोस्। सबैलाई थाहा छ फिटकिरी होइन, आलुम भन्छ जो। अलिकति हेर्नुहोस् मैले कति लिएँ। यसले चाहिँ सनटेन सनबर्न सनटेनलाई दूर गर्छ, हाम्रो स्किन सफा भित्रबाट सफा बनाउँछ, बहुत सफा बनाउँछ। काटेको कुनै दाग छ भने त्यसलाई पनि जल्दी ठिक गर्छ। अब यो तिनवटा मैले लिएँ हैन। अब म लिनेछु दही, एक चम्मच या जति प्रयोजन पर्छ दही लिनुहोस्। अब यसमा अरू एक लास्ट इन्ग्रेडियन्ट्स एड गर्नेछु, यो भिटामिन ई क्याप्सुल। यसले हाम्रो स्किन मोइस्चर बनाउँछ, नमी बनाइबस्छ, रिङ्कल्स दूर गर्न पनि मद्दत गर्छ। दहीले हाम्रो स्किनलाई बहुत राम्रो फाइदा पुर्याउँछ, मोइस्चर बनाउँछ, नमी बनाउँछ, डिप क्लिन गर्छ दहीले। अब यसलाई मजाले मिक्स गर्नुहोस् र दही प्रयोजन परेमा अलिकति दही लिन सक्नुहुनेछ। अब यसमा हजुरहरू अरू कुनै ओइल, कोकोनट ओइल या अलिभ ओइल या अलमोन्ड ओइल एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अब हामीहरूको यो पेक रेडी भयो, हेर्नुहोस् पेक रेडी। अब यसलाई लगाउने अगाडि त हजुरहरूलाई थाहा भइसकेको छ हाम्रो स्किन क्लिन गर्नुपर्छ। जस्ट मैले वास गरेर बसेको, मेरो अनुहारमा केही पनि छैन, कुनै मेकअप छैन। मैले अलिकति लिपस्टिक लगाएको छु, एउटा टिप लगाएको छु, त्यो टिपलाई म उठाउने छु। ल, हल्का काजल चाहिँ हेर्नुहोस्, थाहै छ किनकि क्यामेराको सामने छु, एकदम विरूप भएर बस्न त राम्रो लाग्दैन होइन, हजुरहरूलाई पनि हेर्न राम्रो लाग्दैन। अब म यसलाई लगाउने छु, कसरी लगाउनु पर्छ हजुरहरू डाइरेक्ट चामचले पनि यसरी लगाउन सक्नुहुन्छ। अब यो फेस प्याकलाई 10 या 15 मिनटसम्म राख्नुहोस्, मजाले पक्रिन्छ। यो फ्ल्याक्स सिड्स यति मजाले चिप्किन्छ नि हाम्रो स्किनमा, यति मजाको लाग्छ। त्यसपछि रिमुभ गरेपछि त वाउ, कमालको रिजल्ट पाउनुहुनेछ हजुरहरूले। हजुरहरू कहीँ नजानुहोस्, म फेरि 10 मिनट बाद आउँदैछु। यो ड्राई भयो, मैले 15 मिनट राखेँ। अब म यसलाई रिमुभ गरेर देखाउने छु कि कस्तो मजाको हुनेछ, यसले कस्तो रिजल्ट दिनेछ हामीहरूको स्किनमा। स्किन टाइट बनाउँछ, हाम्रो रिङ्कल्सलाई दूर गर्छ, हाम्रो इलास्टिसिटीलाई राम्रो बनाउँछ, हाम्रो स्किनको जो इलास्टिसिटी हुन्छ। वाउ, हेर्नुहोस्। त हेर्नुहोस्, म अहिले वास गरेर आउँदाखेरि आएपछिको हेर्नुहोस् स्किन यति क्लिन, यति सफा, यति व्हाइट भएको छ। हजुरहरूलाई विश्वास भयो होला मेरो स्किन प्याक लगाउने अगाडिको स्किन र अहिलेको स्किनमा। अब म के गर्नेछु, मैले यो रातिको समय गर्दैछु, अहिले बेलुकाको 8 बजिसक्यो। अब म के गर्नेछु, राति नाइटको लागि म जे लगाउने छु नि त्यही अहिले लगाउने छु। नाइटमा अब फेरि मेरो जरुरत छैन लगाउनु पर्ने। एलोभेरा जेल लिएँ, 2-3 थोप्ला कोकोनट ओइल लिएँ। अब यसलाई मजाले मिक्स गरेर अलिकति वार्म गर्नुहोस्, अलिकति हल्का हात रगडिएपछि अलिकति गरम गरम हुन्छ, यसलाई यसरी गर्नुहोस्। लगाएर 2-3 मिनटसम्म मसाज गरेर छोडिदिनुहोस् होल नाइटको लागि। हेर्नुहोस् यस्तो मजाको चमक आउँदैछ। यसरी अगर हामीले केयर गर्ने गऱ्यौँ भने हाम्रो स्किनको समस्याहरू त दूर हुन्छ, साथै चमक बढेर आउनेछ।
र यही थियो आजको मेरो DIY, हजुरहरूसँग सेयर गर्नु थियो। धेरै दिनदेखि सोचेको थिएँ कि मेरो यो फ्ल्याक्स सिड्सको बारेमा त मैले हजुरहरूलाई भनेकै छुइनँ, सेयर गरेकै छुइनँ र यो फ्ल्याक्स सिड्स आज मैले सेयर गरेँ। हजुरहरूलाई धेरै राम्रो लाग्छ भन्ने आशा गर्दै यो भिडियो यहीँ खतम गर्दैछु। हजुरहरूलाई मन पर्यो भने कमेन्ट पनि गर्नुहोस्, लाइक र सेयर गर्न नभुल्नुहोस् र च्यानललाई सब्सक्राइब जरुर गर्नुहोस्।